हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 19 अगस्त 2026को NEPSE update, market analyse, sector analyse र हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज अलिकति इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। फर्स्ट आवरमा हिजोको जस्तै हिजो म्यासिभ करेक्सन आउँदाखेरि आजको पनि फर्स्ट आवर हाफ आवरसम्म चाहिँ मार्केटमा राम्रै प्यानिक तरिकाले करेक्सन आएको थियो। त्यस पछाडि मार्केट साइडवेज बसेर लगभग लगभग हामीले हेर्दाखेरि 2:30 बजे पछाडि चाहिँ मार्केट अलिकति फर्किन कोसिस गरेको छ र लगभग लगभग आजको इन्टरडे टपमा चाहिँ हामीले हेर्दाखेरि लगभग 2625को लेभलमा पुगेर फेरि लास्ट आवरमा अलिकति करेक्सन आएको छ। लास्टमा अलिकति पिकअप लिएको छ। जेनरली मार्केटमा हुने नै लास्टमा चाहिँ अलिकति पोजिटिभै हो र मार्केटले कन्टिन्युटी दिन्छ कि रिट्रेसमेन्टको लागि मात्रै गएको। टेक्निकल पर्सपेक्टिभको पार्ट चाहिँ हामी नेप्सेको एनालाइज गर्दाखेरि त्यहाँ अझै डिटेलमा गर्नेछौँ। तर जेनरल पर्सपेक्टिभको आज मार्केटमा करेक्सन आउँदाखेरि चाहिँ धेरै भोल्युम चाहिँ कारोबार देखिएको छैन। जम्मा 3 अर्ब 29 करोडको भोल्युम आएको छ। हिजोकोसँग कम्पेरिजन गरेर हेर्दाखेरि लगभग लगभग 27%ले भोल्युम खसेको छ भनेपछि अलिकति मार्केटमा भोल्युमको सपोर्ट चाहिँ देखिएको छैन तल जाँदाखेरि। र इन्डिभिजुअल सेक्टरहरूको कस्तो पर्फर्मेन्स हुन्छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। र आजको जेनरल पर्सपेक्टिभमा हामीले हेर्दाखेरि लगभग मार्केट 0.26 अङ्कले मात्रै गिरावट आउँदाखेरि 111वटा कम्पनी भने बढेका छन् र बढ्ने क्रममा दुईवटा सर्कल लेभलमा कारोबार भएको छ। दुईवटा नयाँ आइपिओ हो, एउटा हाइड्रो पावर र एउटा इन्भेस्टमेन्ट सेक्टरको भने भगवतीमा लगभग 3%को वृद्धि, बिएचसिएलमा 2.9% र गुराँस लघुवित्तमा 2.40%, सासमा 2.40%, गुराँसमा 2.41 र सासमा 2.40%ले वृद्धि देखिएको छ। किता पर्सपेक्टिभमा सबैभन्दा धेरै किता कारोबार भएको सासको हो। त्यसबाट रिडी, जिएचएल, प्रभु, एनएचपिसी, बिएनएल यिनीहरूको चाहिँ धेरै किता कारोबार देखिन्छ। र 149वटा कम्पनीमा डिक्लाइन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको मनोकामना इन्जिनियरिङ हो। त्यसबाट आरएलइएलमा 3.38 पर्सेन्टेजको गिरावट देखिन्छ। जिआरडिबिएल, युएसएलबी, सुपर खोदी, त्यस पछाडि एमएमकेजेएल, हाथवे यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आउँदा किता पर्सपेक्टिभमा मनोकामना इन्जिनियरिङ हाइड्रो पावर छ। त्यस पछाडि खानी खोला, सोलु हाइड्रो पावर, एलइसी, एनजिपिएल र युएमएचएल, एसएचसिएल यिनीहरूमै धेरै पर्सेन्टेज 1 लाखभन्दा बढी किताको चाहिँ कारोबार देखिएको छ। र आज 18वटा कम्पनीमा चाहिँ अनचेन्ज देखिएको छ। र अनचेन्जमा सबैभन्दा बढी किता कारोबार भएको भनेको अपी हो, एचपिसी हो, त्यस पछाडि मुक्तिनाथ विकास ब्याङ्कको र एकेपिएलमा चाहिँ बढी किता कारोबार देखिन्छ। समग्र टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि सासको हाइएस्ट टर्नओभर छ, लगभग लगभग 17 करोडको भोल्युम छ भने सासमा सोलु हाइड्रो पावर 16 करोडको भोल्युम, रिलायन्स स्पिनिङ मिल 15 करोड, एमइएचएल 12 करोड र खानीखोला 8 करोड कारोबार भएको छ। भोल्युम पर्सपेक्टिभमा म्युचुअल फन्डको नम्बर अफ सेयर कारोबारमा चाहिँ म्युचुअल फन्ड एनएमबी को हाइब्रिड फन्ड भनेको सबैभन्दा धेरै किता कारोबार भएको छ। त्यसबाट एमइएचएल, त्यसबाट एनएमबीकै म्युचुअल फन्ड अर्को छ खानीखोला र रिलायबल समृद्धि योजनामा चाहिँ बढी नम्बर अफ किताहरू कारोबार देखिएको छ। नम्बर अफ ट्रान्जेक्सनमा हामीले हेर्दाखेरि चाहिँ नयाँ स्टकहरू नै देखिन्छन् यसमा जेनरली केएचएल, सोलु, एसजिएचएल, एमइएचएल चाहिँ अलिकति पुरानो स्टक परेको छ र सास पुरानो परेको छ भने अरू सबै नयाँ स्टकहरू परेको छ। इम्पोर्टेन्ट न्युज फ्याक्टरमा हामीले हेर्दाखेरि युनाइटेड अजोड इन्सुरेन्सको चाहिँ राइट सेयर 10% लिस्टेड भएको छ। भोलिदेखि यसमा अलिकति कारोबार सुरु गर्न सक्छ। त्यस पछाडि साल ट्रेडिङको पनि 9.5% चाहिँ लिस्टेड भएको छ। त्यस पछाडि हामीले मार्केटमा जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा आज सबै सेक्टर लगभग लगभग हामीले हेऱ्यौँ भने प्रायः सबै सेक्टरमा करेक्सन आउँदाखेरि चाहिँ non life, other sector, trading sector, त्यसबाट hydro power sector, banking sector slightly positive, लगभग लगभग 0.6, 0.9, त्यस्तै 0.14, 0.21 र 0.76%ले पोजिटिभ हुँदा अरू सेक्टरहरूमा चाहिँ करेक्सन देखिएको छ। अझै अलिकति हाई क्याप स्टकहरू ब्याङ्किङ र हाइड्रो पावरमा पोजिटिभ देखिएको कारणले पनि र अदर सेक्टरमा पोजिटिभ देखिएको कारणले आज अलिकति मार्केटले चाहिँ लास्टमा रिकभरीको फेज चाहिँ देखाएको छ। र घट्ने क्रममा त्यस्तो म्यासिभ करेक्सन कुनै पनि सेक्टरमा छैन भने सबैभन्दा धेरै पर्सेन्टेजले खसेको होटल एन्ड टुरिज्म हो 0.38%ले। त्यस पछाडि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा 0.31% छ, माइक्रोमा पनि 0.33% छ भने अरूमा लगभग 0.15, 0.04 र 0.28%, यस्तै फाइनेन्स सेक्टरमा 0.20 पर्सेन्टेजको गिरावट देखिन्छ। ब्याङ्किङ सेक्टरमा हामीले हेर्दाखेरि लगभग हल्का पोजिटिभ हुँदा 11वटा कम्पनी पोजिटिभ देखिएका छन् र सबैभन्दा धेरै बढेको भनेको ग्लोबल आर्मी, कुमारी ब्याङ्क, त्यसबाट इन्भेस्टमेन्ट ब्याङ्क छ भने 7वटा कम्पनीमा डिक्लाइन आउँदा सबभन्दा धेरै पर्सेन्टेजले एसबिआई, एचबिएल, एलएसएल, नबिल यिनीहरूमै बढी गिरावट देखिएको छ, तर भोल्युम एकदम न्यून देखिएको छ, भोल्युम एकदम घटेको छ। हाइड्रो पावरमा पनि हामीले हेऱ्यौँ भने 48वटा कम्पनी पोजिटिभ भएका छन् भने पोजिटिभमा धेरै भनेको नयाँ जेन्जी स्टक त भइहाल्यो, त्यसबाट भगवती, बिएचसिएल, छास अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी देखिन्छन् भने 57वटा कम्पनी डिक्लाइन आउँदाखेरि चाहिँ धेरै पर्सेन्टेजले खसेको भनेको नयाँ आइपिओ आएको होला, त्यसबाट आरएलएल अलिकति बढिसकेको स्टक थियो, अलिकति जेन्जी स्टकहरू पनि खस्ने क्रममा चाहिँ देखिएका छन्। 6वटा कम्पनी अनचेन्ज छ। ब्याङ्किङको हामीले कुरा गरिहाल्यौँ। बिएफआइजमा अरू डेभलपमेन्ट ब्याङ्क सेक्टरमा सामान्य लगभग साइडवेज पोजिसन बसेको छ भने फाइनेन्समा थोरै पर्सेन्टेजले 5 अङ्कको गिरावट देखिन्छ। माइक्रो फाइनेन्समा अलिकति बढी 15, झन्डै झन्डै 15 अङ्कको गिरावट आएको छ। माइक्रो फाइनेन्समा चाहिँ 29वटा कम्पनीमा चाहिँ डिक्लाइन आएको छ र अदर सेक्टर चाहिँ पोजिटिभ देखिएको छ लगभग 0.26%ले। अदर सेक्टरमा स्पेसली धेरैवटा किताहरू चाहिँ करेक्सन मोडमा जाँदा तिनवटा स्टकले चाहिँ अलिकति पोजिटिभ बनाएको छ। एनआरआइसी, त्यसबाट एनटिसी, एनडब्लुसिएल अलिकति ठुल्ठुलो कम्पनी आएका भएको कारणले यिनीहरू पोजिटिभ हुँदा ओभरअल इन्डस्ट्री नै पोजिटिभ देखिएको छ। त्यसबाट नन लाइफमा पनि हल्का पोजिटिभ देखिएको छ। बटमिङ जोन लगाइसकेको थियो नन लाइफले, त्यो भएको कारणले अलिकति मोमेन्टम देखिएको। म्यानुफ्याक्चरिङ सेक्टरमा करेक्सन मोडै देखिएको छ लगभग। स्पेसली म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले हेर्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको इसिएल हो, त्यसबाट SY panel, Reliance spinning mill यिनीहरूमै धेरै पर्सेन्टेजको गिरावट आउँदाखेरि 14वटा कम्पनीहरू पोजिटिभ देखिएको छ, जुनमा चाहिँ बिएनटी, जिसिआइएल, सागर यिनीहरू पोजिटिभ देखिएको छ। लगभग 14 भन्दा पनि यसको चाहिँ 7वटा कम्पनी चाहिँ पोजिटिभ देखेका छन्, 8वटामा डिक्लाइन छ। अरू हामीले लगभग लगभग सबैको कुरा गरिहाल्यौँ। त्यसबाट भोल्युम पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि नेप्सेमा लगभग लगभग 56.5 पर्सेन्टेजको भोल्युम अझै पनि हाइड्रो पावर सेक्टरकै डोमिनेन्स छ, तर हाइड्रो पावर सेक्टरमा 27.7%ले हिजोको कम्पेरिजनमा भोल्युममा गिरावट आएको छ। ब्याङ्किङमा लगभग 14.3 पर्सेन्टेजको भोल्युममा गिरावट आएको छ र 11.6 पर्सेन्टेजको वेटेज छ भने म्यानुफ्याक्चरिङमा 11 पर्सेन्टेजको वेटेज र 21%ले भोल्युममा गिरावट आएको छ। त्यस पछाडि माइक्रो फाइनेन्स अरू सेक्टरहरू 5%भन्दा कमको वेटेज देखिन्छ। माइक्रोमा 4.6 र 18%ले भोल्युम खस्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले भोल्युम खसेको भनेको ट्रेडिङमा हो 70%। त्यस पछाडि हामीले हेर्दाखेरि चाहिँ म्युचुअल फन्डमा 59% र फाइनेन्स सेक्टरमा 54%ले भोल्युममा गिरावट आएको छ। सबै सेक्टरमै प्रायः भोल्युममा चाहिँ गिरावट आएको छ। वेटेज एकदम न्यून देखिन्छ। नन लाइफको सबैभन्दा कम देखिन्छ, सबैभन्दा कम त ट्रेडिङको छ र म्युचुअल फन्ड, त्यसलाई एक्सक्लुड गर्ने भने चाहिँ नन लाइफको सबैभन्दा कम भोल्युम पार्टिसिपेसन देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि आजको क्यान्डलस्टिक प्याटर्न चाहिँ अलिकति रिभर्सलको क्यान्डलस्टिक प्याटर्न हो कि भन्ने थियो। हिजोको ठुलो क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि आज सामान्य लगभग लगभग करेक्टिभ प्याटर्नको सानो क्यान्डलस्टिक प्याटर्न बन्छ भनेर चाहिँ हामी एक्सपेक्ट गर्न सक्थ्यौँ। तर त्यो भन्दै गर्दा फर्किसकेको मार्केट भन्ने कन्डिसन चाहिँ देखिँदैन। लगभग त्यसको लागि चाहिँ 2650को लेभललाई ब्रेक गर्न जरुरी हुन्छ मार्केटको रिटर्न प्रोभाबिलिटी हेर्दाखेरि चाहिँ। र एमएसिडीको मिडल ब्यान्ड हेर्दाखेरि पनि, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभल हेर्दाखेरि पनि लगभग लगभग अब 2 दिन यही किसिमको मोमेन्टम देखियो भने त्यो लेभलमा आउन सक्ने चान्स चाहिँ देखिन्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि स्टकहरू बढ्ने नै क्रममा देखिएको छ, रातो क्यान्डलस्टिक प्याटर्न नै बढिरहेको छ भने आरएसआई पनि 37को लेभल मात्रै छ। अलिकति तल आएको भए बरु इन्ट्री अपर्च्युनिटी हेर्न सकिन्थ्यो आरएसआईमा। अहिले वेट एन्ड वाचकै कन्डिसन देखिन्छ नेप्सेमा। ब्याङ्किङ सेक्टरमा पनि लगभग रिभर्सलको सङ्केत त्यस्तो देखाइसकेको छैन। ब्याङ्किङ सेक्टरले लगभग 1470को लेभललाई ब्रेक गर्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ यसले तल्लो लेभलमा लगभग लगभग 3460 30कै लेभलमा 1430को लेभलमै सपोर्ट लियो भने चाहिँ ब्याङ्किङ सेक्टर पोजिटिभ हुनसक्छ। त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ लगभग 1400को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टर माथिल्लै लेभलमा स्टेबल हुँदाखेरि एमएसिडीहरू बल्ल बिस्तारै बियरिस क्रस ओभर आउन आँटेको छ, तर पनि यही लेभलमा लगभग लगभग 3660को लेभलभन्दा माथि बसुन्जेलसम्म हाइड्रो पावर सेक्टरमा हामी पोजिटिभ हुन सक्छौँ। त्यो लेभललाई ब्रेकडाउन गऱ्यो भने मात्रै अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स चाहिँ हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरले लगभग लगभग सपोर्ट जोनमै आइसकेको छ। यो रेन्ज भनेको एकदम स्ट्रङ सपोर्ट जोन हो। यो रेन्जबाट पुरानो बटमको लेभलभन्दा थोरै माथि पनि छ र अब 2 दिन जति यो क्यान्डलस्टिक प्याटर्न साइडवेज बनाएर रिटर्नको प्रोबाबिलिटीहरू चाहिँ देखाउनु पर्ने हुन्छ। नभए चाहिँ यसले ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति डिप करेक्सन आएर लगभग लगभग हामीले हेर्दाखेरि 5200को रेन्जसम्म आउन सक्ने हो कि भन्ने कन्डिसन चाहिँ बढेर जान्छ। फाइनेन्स सेक्टर कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्ड करेक्टिभ प्याटर्नमै छ र लगभग लगभग एक लेभलको सपोर्ट जोन भनेको चाहिँ यही हो। 2319को लेभल पनि सानो तिनीहरूको सपोर्ट जोन हो। 2320को लेभलमा त्यसलाई ब्रेकडाउन गऱ्यो भने हामीले 2240को लेभलसम्म वेट गर्ने जोन हुन्छ। त्यसलाई स्टेबल लगभग साइडवेज पोजिसन लियो भने चाहिँ वेट एन्ड वाचको कन्डिसनमा बस्ने। त्यस पछाडि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुभन्दा अगाडि बटम फिसिङ पनि गर्न सकिन्छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री अपर्च्युनिटी पनि निकाल्न चाहिँ सकिन्छ फाइनेन्स सेक्टरमा भने। माइक्रो फाइनेन्सले पनि लगभग लगभग बटमिङको जोन रिभर्सलको सङ्केतको क्यान्डलस्टिक प्याटर्न चाहिँ बनाएको छ। भोल्युमको पार्टिसिपेसन पनि हिजोको भन्दा स्लाइटली डिक्रिज हो, तर अरू सेक्टरभन्दा अलिक कमले नै डिक्रिज भएको छ। र अब यसले नेक्स्ट लेभलको सपोर्ट जोन लिने भनेको चाहिँ लगभग 4480कै लेभल हो। त्यो लेभलसम्म चाहिँ बिस्तारै बिस्तारै यही खालको क्यान्डलस्टिक प्याटर्न बनाउँदै आयो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। र एनपिएलको इफेक्टले चाहिँ अब यो वर्षको डिभिडेन्डको एनाउन्स सिजन सुरु भइसकेपछि माइक्रो फाइनेन्सको अलिकति क्लियर पिक्चर चाहिँ देखिन सक्छ। लाइफ इन्सुरेन्स करेक्टिभ प्याटर्नमै बसेको छ। पुरानो बटमलाई पनि ब्रेकडाउन गरिसकेर लगभग लगभग एक लेभलको सपोर्ट जोनमा आएको छ। 11,500को लेभल भनेको स्ट्रङ सपोर्ट जोन हो। त्यो लेभलबाट चाहिँ रिभर्सलको सङ्केतहरू देखाउनु पर्ने कन्डिसन चाहिँ लाइफमा देखिएको छ र जुनको लकिङ खुल्न आँट्दैछ त्यो लकिङ खुलिसकेपछि अझ क्लियर पिक्चर चाहिँ लाइफले देखाउँछ। नन लाइफमा लगभग लगभग करेक्टिभ प्याटर्न देखाएको छ। पुरानो बटमलाई हामीले माथि जाँदाखेरि टेस्ट गर्न आउन सक्ने चान्स हाई छ भनेको थियौँ। अब त्यही लेभलमा आएको छ 10,400। यो लेभलमा 2-4 दिन खेलेपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि हामी इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ हेर्छौँ। अगस्त महिनाभरि चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन हो कि भन्ने देखिन्छ नन लाइफमा। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा नै कन्टिन्यू करेक्सन प्याटर्न नै हिँडिरहेको छ। एक दिन रिभर्सलको सङ्केत आयो तर माथि सस्टेन गर्न सकेन, त्यहाँदेखि कन्टिन्यू करेक्सनै आइरहेको छ। अब हामीले वेट गर्ने जोन भनेको लगभग 94को लेभलसम्म हुन आउँछ। 94 भन्दा पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ लगभग 92को रेन्जसम्म जान सक्ने चान्स चाहिँ बढेर जान्छ इन्भेस्टमेन्ट सेक्टरमा। त्यसबाट म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले हेर्दाखेरि लगभग साइडवेज पोजिसनमा बसिरहेको छ। नयाँ स्टक आएको कारणले मोमेन्टम देखाएको छ। अस्ति रिलायन्स स्पिनिङले मोमेन्टम देखायो भने आज लगभग साइडवेज पोजिसन बसेको छ। यो लेभल भनेको स्ट्रङ ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ बाइङ जोन हो। यही लेभलमा साइडवेज खेल्दै गयो भने चाहिँ रिभर्सलको सङ्केत आएको बेला हजुरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ, तर risk to reward ratio maintain गरेर मात्रै इन्ट्री अपर्च्युनिटी गर्न पनि सजेस्ट गर्न सक्छौँ। त्यस पछाडि होटल सेक्टर लगभग लङ अल टाइम हाईको रेन्जमा बसिरहेको छ। यो धेरैवटा स्मार्ट मनीले चाहिँ डिस्ट्रिब्युसनको लागि हेरिरहेको छ। त्यही भएर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्ने बेला चाहिँ होटल सेक्टरमा देखिँदैन। ट्रेडिङ सेटअप बनाउनु भने इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ, तर अहिले पनि त्यसलाई चाहिँ तत्काल वेट एन्ड वाचकै कन्डिसनमा बस्न चाहिँ हामी सजेस्ट पनि गर्न सक्छौँ। त्यसपछि अदर सेक्टरले बटमिङ जोन लेभलमा साइडवेज खेलिरहेको छ। यो लेभलमा बसुन्जेलसम्म 1850को लेभलसम्म 70को लेभलसम्म पायो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। अझै एक दुई दिन चाहिँ यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यस पछाडि एकजना दर्शकले चाहिँ आरम्भ चौतारीको बारेमा सोध्नुभएको थियो। यसको स्ट्रक्चर एकदम राम्रो बनेको छ। फन्डामेन्टल पर्सपेक्टिभबाट पनि रिपोर्टहरू राम्रै निक्लेको छ। यसको हामीले रिपोर्ट थ्रोली चाहिँ हेरिसकेको छैन। सिम्पल पर्सपेक्टिभबाट हेर्दा चाहिँ रिपोर्ट राम्रो आएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यसले नेक्स्ट मुभको लागि चाहिँ तयारी गर्छ। त्यही भएर अलिकति टाइमसम्म यही लेभलमा साइडवेज चाहिँ बस्न सक्ने चान्स चाहिँ अगस्त पछाडि सेप्टेम्बरसम्म चाहिँ साइडवेज बसेर त्यस पछाडि मोमेन्टम ल्यायो भने चाहिँ यो लेभलको ग्रोथ चाहिँ यसले निकाल्न सक्छ र पुरानो हाईको लेभलसम्म जान सक्ने चान्स चाहिँ बढेर जान्छ। लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ यही किसिमको मोमेन्टम यहाँबाट निकाल्यो भने लगभग लगभग 1500को रेन्जसम्म चाहिँ मजाले जान सक्ने चान्स चाहिँ देखिन्छ आरम्भ चौतारी। हुन्छ, नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज को भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.